सदा चाहिँ आज पनि म तपाईँहरूमाझ यो स्मरण शक्ति बढाउने वैज्ञानिक तरिका भन्ने पुस्तकको पाठ 3, जसमा चाहिँ भाग 7 अन्तर्गत भित्री शरीरका प्रकारहरू भन्ने बारेमा विषयवस्तु लिएर तपाईँमाझ उपस्थित भएको छु। यो यसरी सुरु हुन्छ। आत्मा र शरीरको ज्ञान नै मूल ज्ञान हो। आउनुहोस् एकछिन आत्माका विभिन्न रूपहरूको बारेमा जानौँ। मूल शरीर वा शरीर रहित शरीर दुई प्रकारको शरीर हुन्छ। बिन्दु स्वरूप अथवा र बीज स्वरूप भन्ने दुई प्रकार छ। जसरी एउटा बिउ एउटा बिरुवाको रूपमा बढ्छ, त्यसै गरी हाम्रो ऊर्जा शरीर पनि एउटा बिन्दु स्वरूपबाट विकसित हुँदै जान्छ। वृद्धि एक भौतिक प्रक्रिया हो, क्रिया हो, तर विकास एउटा सूक्ष्म प्रक्रिया हो। ऊर्जा शरीरको विकासको तात्पर्य एक सम्पूर्ण व्यक्तित्वको छविको विकास हुन्छ, विकाससँग हुन्छ भने व्यक्तित्व शब्द अङ्ग्रेजीको पर्सनालिटी शब्दबाट बनेको हो। पर्सनालिटी शब्द ग्रिक शब्द पर्सनाजबाट आएको हो, जसको शाब्दिक अर्थ हुन्छ आवरण। जस्तो तपाईँको आवरण हुन्छ त्यस्तै तपाईँ देखिनुहुन्छ। तपाईँको आवरण अनुसार नै तपाईँको चारित्रिक कार्य हुन्छ। एउटा भनाइ पनि छ, जस्तो नाम त्यस्तै गुण, अर्थात् जस्तो नाम त्यस्तै नै व्यक्तिको काम हुन्छ। त्यस्तै कुनै व्यक्तिले आफ्नो ऊर्जा शरीरको दिव्यता, दिव्य विचार एवं दर्शनलाई काल्पनिक आवरणमा ढाल्छ, त्यसपछि उसको चरित्रबाट दिव्यता प्रकट हुन्छ, साथै उसले त्यही अनुसार व्यवहार पनि गर्न थाल्छ। त्यस्तो व्यक्तिलाई हामी अलौकिक दिव्य व्यक्तित्व भएको मानिस भन्छौँ। यसको विपरीत कुनै व्यक्ति राक्षसी चरित्रका पनि हुन्छन्। त्यस्ता व्यक्तिहरूले राक्षसी प्रवृत्तिको नै प्रोत्साहित गर्दछन् र उनीहरूको व्यक्तित्व पनि दानवको जस्तै हुन्छ। दिव्य एवं दानव शरीर ऊर्जाका आवरण जस्तै हुन्, जुन भौतिक शरीरले ढाकिएका हुन्छन्। हामी आफ्नो व्यक्तित्वको लागि यीमध्ये कुनै आवरण चुन्नुपर्छ। स्वामी विवेकानन्दले भनेका थिए, शिक्षा परिपूर्णताको अभिव्यक्ति हो, धर्म अलौकिकताको अभिव्यक्ति हो, जो मनुष्यमा पहिलेदेखि नै विद्यमान रहन्छ। धर्मलाई प्राकृतिक नामले पनि जान्न सकिन्छ। जसरी आगोको स्वभाव जल्नु हो, बरफको स्वभाव शीतलता महसुस दिनु हो, त्यस्तै आत्माको स्वभाव शान्ति र पवित्रता हो। मूल शरीर बिन्दु स्वरूप हाम्रो निधारमा दुवै आँखी भौँको मध्य भाग प्युबिक ग्रन्थीको अधश्चेतन हाइपोथाइलमसमा रहेको हुन्छ। अधश्चेतन हाइपोथाइलमसलाई आत्मा रहने स्थान मानिन्छ। सबै इन्द्रियहरू आफ्ना आफ्ना सङ्केत यहीँ पठाउँछन्, जसको आधारमा आत्मा शरीरका कर्मेन्द्रियहरूलाई कार्य गर्न आदेश दिन्छ। आत्मा हाम्रो शरीरको एक अर्को ऊर्जा केन्द्र आज्ञाचक्रसँग पनि जोडिएको हुन्छ। ऊर्जा शरीर छ अर्को चाहिँ हामी अब ऊर्जा शरीर भन्ने विषयवस्तुमा चर्चा गर्न सुरु गर्छौँ। अहिलेसम्म चाहिँ मूल शरीर वा शरीर रहित शरीर भन्ने विषय थियो भने अब चाहिँ ऊर्जा शरीर हाम्रो विषय छलफलको विषयवस्तु छ। यो हड्डी र मांसपेशीहरूले बनेको भौतिक शरीरले ढाकिएको आन्तरिक शरीर हो ऊर्जा शरीर। हाम्रो ऊर्जा वा आन्तरिक शरीरलाई बदल्ने शक्ति विचार हो। हाम्रो ऊर्जा शरीरले पवित्रता, शान्ति, प्रेम, प्रसन्नता, आनन्द, शक्ति, सत्य र ज्ञान हाम्रो विचार, भावना र कल्पनाहरूको रूपमा त्यसको उपस्थित पुरै सक्रिय र गतिशील गराउँछ। तर यसमा एउटा पनि मौलिक युगको कमीले गर्दा हाम्रो ऊर्जा शरीर विकासमा गडबडी उत्पन्न हुन्छ। ऊर्जा शरीरमा गडबडी हुनसाथ हाम्रो भौतिक शरीर पनि विपरीत प्रभाव पर्छ। भौतिक शरीर विभिन्न प्रकारका विकारहरू, असमर्थताहरू एवं रोगको शिकार हुन पुग्छ। ऊर्जा शरीर 5 प्रकारको हुन्छ। ऊर्जा शरीरको 5 प्रकारमा चाहिँ एउटा छ भावनात्मक शरीर, अर्को सूक्ष्म शरीर, मानसिक शरीर, आध्यात्मिक शरीर र ब्रह्माण्डीय वा सार्वभौमिक शरीर भन्ने छ। जसमा हामी सुरु गर्छौँ भावनात्मक शरीर के हो। यस प्रकारको ऊर्जा शरीर 7 वर्षका बच्चामा पाइन्छ, 7 वर्षसम्मका बच्चामा पाइन्छ। एउटा बच्चाको भौतिक शरीरको विकास उसको बाल मनको भावनाको ठुलो भूमिका रहन्छ। विद्यालय र घरमा स्वस्थ वातावरणमा बच्चाको यो शरीर बित्छ। भौतिक शरीरको विकासका लागि यही सबैभन्दा महत्त्वपूर्ण समय हो। अर्को सूक्ष्म शरीरको बारेमा हामी विश्लेषण गर्छौँ। यो शरीर 7 वर्षको आयुपछि बन्न सुरु हुन्छ। यस शरीरको निर्माण बुद्धिको रचनात्मकता एवं कल्पना शक्तिबाट हुन्छ। बच्चा रचनात्मक दर्शनले नै बिस्तारै बिस्तारै वयस्क बन्छ। एउटा यो आन्तरिक शरीर नै पछि ऊर्जा शरीर र सकारात्मक व्यक्तित्वको सम्पूर्ण विकासको लागि एक आधार बन्छ। त्यसैले हामीले आफ्नो बच्चाको 7 वर्षसम्मको उमेरदेखि किशोरावस्थासम्म निकै ध्यान राख्नुपर्दछ। किशोरावस्थापछि सूक्ष्म शरीर मानसिक शरीरमा विकसित हुन सुरु गर्छ। अब हामी मानसिक शरीर, आध्यात्मिक शरीर र ब्रह्माण्डीय शरीर अर्थात् सार्वभौमिक शरीर, यी चारवटा के अरे तीनवटा शरीरको बारेमा पछिल्लो भागमा विश्लेषण गर्नेछौँ।